बामगठबन्धनका प्रमुख दुई घटक नेकपा एमाले र माओवादी केन्द्रले राष्ट्रिय सभा निर्वाचन सम्बन्धी कानुन निर्माणको विषयमा साझा धारणा बनाउने भएका छन्। सिंहदरबारमा बसेको दुई दलको बैठकमा राष्ट्रिय सभा निर्वाचन सम्बन्धी कानुन निर्माणका विषयमा छलफल भएको हो। संसदको कार्यकाल सकिन केही दिन मात्र बाँकी रहँदा राष्ट्रिय सभा निर्वाचन सम्बन्धी कानुन बनाउन आवश्यक रहेकाले यसमा दुई दलको साझा धारणा निर्माण हुने माओवादी केन्द्रका नेता रामनारायण बिडारीले जानकारी दिनुभयो। संविधान अनुसार आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेद्वार मनोनयन भए लगत्तै संसदको कार्यकाल सकिनेछ। सोही कार्यकाल अघि नै राष्ट्रिय सभा निर्वाचन सम्बन्धी कानुन निर्माण गर्नुपर्ने भएकाले छलफलमा जुटेको नेता बिडारीले जानकारी दिनुभयो। गठबन्धनले प्रधानमन्त्री शेरबहादुर देउवा मङ्सिर 10 र 21 गतेका लागि घोषित निर्वाचन नगराउने षड्यन्त्रतर्फ लागेको भन्दै तोकिएको समयमा नै निर्वाचन हुनुपर्ने जनाएको छ।